साथीहरू नमस्कार, अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। यो माइतीघर क्षेत्रबाट आज काठमाडौँको पछिल्लो परिवर्तन स्वरूपहरू हामी सडकतिर हेर्दैछौँ, के कस्तो छ। बिहानीको समयमा यो भिडियो छायाङ्कन गर्दैछु। हेरौँ अब माइतीघर क्षेत्र हो। आज बिहान ठ्याक्कै यति बेला भिडियो छायाङ्कन गर्दै गर्दाखेरि 8 बजिसकेको अवस्था छ। यहाँबाट हामी अगाडि बढ्छौँ, सिंहदरबारतिरबाट अगाडि बढ्नु पर्यो। मैले भिडियो छायाङ्कन गर्दै गर्दाखेरि चाहिँ ठिक 8 बजेको छ। अब केही बेरमा 8:30 9 बजे चाहिँ यो सडक एकदमै जाम हुन्छ, सवारी साधनहरूको चाप हुन्छ। त्यसकारण बिहानै खाली भएको बेला चाहिँ सडकको दृश्यहरू यसो देखाइदिउँ भनेर। अब जाममा अलिकति स्पष्ट राम्रोसँग नदेखिएला। यो सिंहदरबार चोकमा आइपुगेँ। सिंहदरबार चोकबाट बायाँतिर लागेर सुन्धारा रोड क्षेत्रतर्फ अगाडि बढ्छु। सिंहदरबार चोक हो, यस्तो छ सिंहदरबार चोक। यहाँतिरको भिडियोहरू पहिल्यै राखिसकेको छु। यता क्या दामीको सडक पेटी छ, ठुलो फराकिलो सिंहदरबारबाट भद्रकाली जानेतिर फराकिलो छ बाटो चाहिँ। आहा, आज मौसम निकै खुलेको छ उपत्यकामा, चारैतिर देखिया छ डाँडा, खुल्ला आँखाले हेर्दाखेरि यस्तै छ। र यो काठमाडौँ महानगरपालिकाले मेयर बालेन आइसकेपछि सरसफाइमा चाहिँ निकै ध्यान दिएको हो। जथाभावी फोहोर फाल्न नदिएर सरसफाइ गरेर, त्यसै गरी अतिक्रमण भएका जग्गाहरूलाई फिर्ता ल्याउनेदेखि लिएर अन्य सरकारी विद्यालयहरूमा पनि राम्रो काम गरिरहेको हो। तर पछिल्लो समय मेयर बालेन एकदमै गुमनाम हैन, सञ्जालमा अनेक किसिमका भ्रम फैलाउने कुराहरू पोस्ट गर्ने जस्ता कुराले विवादित पारेको छ। यस्तै छ। अब यो कुरालाई छोडिदिउँ। अब हामी यहाँतिरको दृश्यहरू चाहिँ हेरौँ, सरर अगाडि बढौँ है। धरहरा पनि चट्ट देखिसकेको छ, धरहरा पनि हामी चढ्न सक्छौँ। यो सर्वसाधारणहरूको लागि खुलाइसकेको छ। सुनधाराबाट अब यो सर यतातिर लागौँ। आहा, एकदम सफा छ। बिहानै काठमाडौँ महानगरपालिकाले सडक पुरै सफा गर्छ, बढार्ने काम गर्छ। अझ यहाँ पानी पनि छाप्ने काम गर्छ। त्यसो गर्दाखेरि चाहिँ सडक एकदम सफा सुन्दर देखिएको छ। यतातिरको सडक पेटी राम्रो छ, यो टुँडिखेल साइडतिरको भने यतातिरको सडक पेटी बनाएको छैन है। पहिल्यै भिडियो राखिसकेको छु मैले, एकदम हरिबिजोग। अब न्यु रोडतिर अगाडि बढ्छु, त्यसपछि चाहिँ दरबार मार्गतिर जान्छु, त्यसपछि कहाँ कहाँ हुन्छ त्यसपछि हेरौँला। यो न्यु रोड गेट हो, गेटबाट भित्र सरर छिर्नु पर्यो। यतातिर खाली छ अहिले। दिउँसो चाहिँ निकै भिडभाड हुन्छ यो क्षेत्रमा। क्या दामीको बनाएको छ यहाँ सडक पेटी चट्ट बनाएको छ, पहिलाभन्दा फराकिलो बनाएको छ सडक पेटी। यो यतिको फराकिलो बनाए पनि यहाँ सडक पेटी यो ठाउँमा पुग्दैन, अझै बढाउनु पर्ने हो, तर बढाउने ठाउँ छैन। यस्तो छ सर। अब यहाँबाट लागौँ अगाडि, ठिक विशाल बजार चोकमा आइपुगेँ यति बेला, विशाल बजार चोक। अनि यो भित्र चाहिँ बसन्तपुर दरबार क्षेत्र, विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार क्षेत्र। यहाँ ढुङ्गा छाप्ने कामहरू पनि हुँदै रहेछ, त्यो कुनै दिन चट्ट देखाउँला भित्र प्रवेश गरेर, पैदल यात्रा गरेर। यहाँ चाहिँ हेर्नुहोस् है, विशाल बजार चोकबाट इन्द्र चोक जानेतिर चिटिक्क बनाएको छ। बिजुलीको तारहरूलाई अन्डरग्राउन्ड गरिएको छ यहाँ। यो एकदमै राम्रो पक्ष हो। सबै ठाउँमा बिजुली तारहरूलाई अन्डरग्राउन्ड गर्न सकियो भने सुन्दर देखिन्थ्यो, व्यवस्थित हुने थियो। ल हेर्नुहोस्, यहाँ चाहिँ बाइकहरू पार्किङ गरेको रहेछ। अहिले बिहानको समयमा दिउँसो यहाँ पार्किङ गर्न मिल्दैन, अहिलेको लागि त अब राख्न मिलिहाल्यो। यो इन्द्रचोक हो। यतातिर चिटिक्क सफा छ। पहिला पहिला जस्तो फोहोरहरू जथाभावी फालेको छैन मानिसले। प्रशासनले नै कडाइ गरेपछि, सचेत गराएपछि चाहिँ सफा हुने रहेछ। एकदमै सफा छ यहाँ। ए पहिला पहिला त यहाँतिर पुरै प्लास्टिक फालेर फोहोर जम्मा पारेर हरबिजोग बनाउँथ्यो भने अहिले एकदमै राम्रो छ, सफा छ, चिटिक्क बनाएको छ। काठमाडौँ महानगरपालिकाको यो सरसफाइमा चाहिँ एकदमै राम्रो मान्नुपर्छ। अब यहाँबाट दरबार मार्ग क्षेत्रतिर अगाडि बढ्नु पर्यो। सरर हेर्नुहोस्, यहाँ बिचमा पिपलको रुख छ, यता मन्दिर छ, यहाँतिर एकदमै राम्रो छ, चिटिक्क सफा छ रोडमा चाहिँ। तर यहाँनिर हेर्नुहोस् है, सडक पेटी, यो देशकै ठुलो अस्पताल वीर अस्पतालनिर यो सडक पेटी अझै पनि बनाएको छैन। यो विडम्बनाको कुरा हो। वीर हस्पिटलदेखि भोटाहिटीसम्म सडक पेटी यहाँ बिजोग छ, यहाँनिर सडक पेटी बनाएको छैन, लथालिङ्ग छ। पानी पर्दाखेरि निकै समस्या हुन्छ, बर्खामा निकै समस्या भएको थियो त्यहाँ। त्यहाँको भिडियो पहिल्यै राखिसकेको छु मैले च्यानलमा। ल हेर्नुहोस्, यहाँ आकाशे पुल छ, हेर्नुहोस् है, यहाँ आकाशे पुल छ, तलबाट मान्छे लुइँ लुइँ बाटो काटिरहेछ। मानिसको चेतनाको स्तर के भएको होला, अचम्म छ के, अचम्म छ। यत्रो सहरमा बसेपछि अलिकति चेतनाको स्तर अलि अभिवृद्धि गर्नुपर्ने हो। के भन्नु के भन्नु, यो सहरमा बस्ने केही चेतना नभएका मानिसहरूलाई। यत्रो आकाशे पुल हुँदा हुँदै तलबाट बाटो काटिरहेको हुन्छ। अलिकति आफ्नो सुरक्षा, अरूको सुरक्षालाई ध्यान दिनु पर्दैन? 2 मिनट ढिलो हुँदा के हुन्छ? पहिला एकचोटि धेरै वर्ष अगाडि आकाशे पुलबाट बाटो नकाट्ने, जेब्रा क्रसबाट बाटो नकाट्नेले ड्याङ्की ड्याङ 200 रुपियाँ जरिवाना हानेको थियो। त्यस्तै गर्नुपर्छ जस्तो पनि लाग्छ कि कहिलेकाहीँ त। अचम्म। अब यो कुरालाई छोडिदिउँ, अब यस्तै हो नेपालीको चेतनाको स्तर, त्यही भएर देश पनि अलिकति बिग्रिएको छ। अब यो दरबार मार्गमा हेर्नुहोस् है, सडक पेटी बनाएको छ, तर यो अझै पनि ल, अझै पनि यहाँ बालुवा थुपारिरहेको छ, अझै पनि यो किन नहटाएको? यो यत्रो समय हुँदा पनि यो के गरे होला? ल हेर्नुहोस् यहाँ अझै यहाँ यस्तो किसिमको अझै पनि राखिरहेछ। यो त्यत्रो समय भइसक्यो, महिनौ भइसक्यो, अझै पनि यो सडक पेटी बनाएर चट्ट सफा गरेको छैन। अब गुणगान गाएर मात्र के गर्नु, राम्रो नभएको ठाउँमा त राम्रो भएन भन्नु त परिहाल्यो। यो बनाउनु चाहिँ चिटिक्क बनाएछ, त्यहाँतिर सुरुमा चाहिँ अझै पनि त्यो फोहोरहरू हटाएको छैन। सडक पेटी एकदम राम्रो छ यहाँ। दरबार मार्गको बाटो एकदम खुल्ला छ, यस्तो छ गजबको। ल हेर्नुहोस् है चट्ट। अनि यो चाहिँ अब हाइमास लाइट रे, यो राति एकदमै झिलिमिली हुन्छ। यो झिलिमिली भएको भिडियो पनि हामी राति कुनै बेला राखौँला। अनि यतातिर सडक पेटी फराकिलो छ, यहाँ रुखहरू यहाँ हरियाली भएको छ। आहा, ल हेर्नुहोस्, यतिको त हुनै पर्यो। ल हेर्नुहोस् सडक पेटी यता क्या फराकिलो। अनि त्यसै गरी यता रोड पनि चिटिक्क छ, बिजुलीको तारहरू व्यवस्थित छ दरबार मार्गमा। अनि सडक पेटी पनि अहिले यसरी बनाएको छ। जे होस् यो राम्रो पक्ष हो, यसरी नै बनाउनु पर्यो, देश विकास यसरी नै हुने हो। ल बल्ल यहाँको चाहिँ फोहोरहरू फालेछ, अस्ति नै फोहोरहरू यहाँ फालेको थिएन, उतातिरको फोहोरहरू पनि फाल्नुपर्ने देखियो। राम्रो छ, सफा छ। यो चाहिँ एकतर्फी बाटो बनाएको छ है, यो दरबार मार्गबाट कमल पोखरी जानेतिर। पहिला चाहिँ दुईतर्फ नै थियो बाटो, अहिले एकतर्फी बनाएको छ। कतिपय मानिसहरू अझै पनि झुक्किनुहुन्छ। यो एकतर्फी बाटो दरबार मार्ग चोकबाट चाहिँ कमल पोखरीतिर मात्रै जान मिल्छ। यहाँतिर चिटिक्क बनाएको छ, बस्ने ठाउँहरू बनाएको छ। यहाँनिर चट्टै बस्ने ठाउँहरू, विश्राम स्थलहरू चिटिक्क बनाएको छ। यो कमल पोखरी, कमल पोखरीभित्र पनि अब प्रवेश गर्नु पर्यो, के कस्तो रहेछ। कमल पोखरी अब हामी ठ्याक्क काठमाडौँको माइती घरबाट ठिक कमल पोखरीमा आइपुग्यौँ। यो कमल पोखरीको गेट हो। यहाँ एकदमै व्यवस्थित राम्रो बनाएको छ। अब हामी यो भित्र प्रवेश गर्छौँ। यो गेटबाट हामी प्रवेश गर्नुपर्ने हुन्छ। चट्ट भित्र प्रवेश गरौँ, के छ यहाँतिर। चट्ट बिहानको समयमा चट्ट यहाँबाट प्रवेश गरेर हामी देखाउँछौँ है त। चट्ट कमल पोखरी कस्तो बनाएछ त अब हेरौँ हामी यहाँको दृश्य पनि। पछिल्लो सुधारक्रम के छ, कस्तो छ। आहा, निकै व्यवस्थित भएछ। यहाँनिर धारा पनि रहेछ, तर यो धारा चाहिँ चट्ट पानी आएको भए अझै उत्कृष्ट हुने थियो।